शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य कृष्णबहादुर रोकाया।
सम्माननीय अध्यक्ष महोदय, नेपाली शिक्षकहरूले नेपालका हरेक राजनीतिक परिवर्तनका आन्दोलनमा अहम भूमिका रहेको छ। आज लाखौँ शिक्षक चक र डस्टर छोडेर आफ्ना विगतमा सरकारले गरेका सहमति र सम्झौता गरेका माग पुरा गराउन आन्दोलनमा छन्। विगतका तत्कालीन सरकारबाट पटक पटक सम्झौता गरिएको थियो। सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति राम्रो होइन। सम्माननीय अध्यक्ष महोदय, विगतमा सरकारले गरेका सम्झौता विद्यालय शिक्षा विधेयकमा समावेश गर्ने गरी यथाशीघ्र विद्यालय शिक्षा विधेयक ल्याउन प्रतिबद्धताका साथ आन्दोलन शिक्षकहरूसँग वार्ता गरी समाधान गर्न म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, 2081 साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको थियो। त्यसमा सवार 18 जना यात्रुहरूको दुखद निधन भएको थियो। सो दुर्घटनामा छोरी ज्वाइँ र नाति गरी परिवारका 3 सदस्य गुमाएका पत्रकार प्रकाश खतिवड़ाले म लगायत प्राय सबै सङ्घीय सांसदहरूलाई एसएमएस मार्फत सो जहाज उडानको सन्दर्भ, त्यसमा सवार यात्रु, जहाज दुर्घटना र दुर्घटना पश्चात सरकारले गठन गरेको जाँच अनुसन्धान आयोग र आयोगको प्रतिवेदनका बारेमा गम्भीर कानुनी त्रुटि औँल्याउँदै गम्भीर प्रश्नहरू उठाउनु भएको छ। विज्ञ जानकारहरूका अनुसार उहाँले उठाउनु भएको प्रश्नहरू जायज र सही छन्। यसले नेपालको नागरिक उड्डयन क्षेत्रमा हुने लापरवाहीको भयावह चित्र सार्वजनिक गरेको छ। यस सम्बन्धमा के भएको हो सत्य तथ्य यो सदनलाई जानकारी गराउन सम्माननीय अध्यक्षज्यू मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, शैक्षिक वर्ष 2081 को अन्तिम परीक्षा अहिले चलिरहेको छ, कतिको सकिएको छ। अन्तिम परीक्षा चलिरहँदा अहिले अभिभावकहरू, शिक्षकहरू र समाजको तीव्र दबावमा बालबालिकाहरू परिरहेका छन् र बालबालिकाहरूले कतिपय अवस्थामा नराम्रा निर्णयहरू पनि गरेको चाहिँ देखिएको छ। भर्खरै मात्रै 13 वर्षीय छात्राले तनहुँमा आत्महत्या गरेको खबर आएको छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु कि सबै विद्यालयहरू मार्फत अभिभावकहरूको शिक्षा, अभिभावकहरूलाई यस सम्बन्धी शिक्षा दिने कुरामा चाहिँ परिपत्र गरियोस् र सम्पूर्ण अभिभावक शिक्षकहरूसँग अपिल पनि गर्न चाहन्छु कि विद्यार्थीहरूमाथि यस्तो अनावश्यक दबाव सिर्जना नगरियोस्। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, हिजो मात्रै प्रतिनिधि सभामा बोल्ने क्रममा एकजना माननीयज्यूले यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने जस्तो घोर आपत्तिजनक विषय राख्नुभएको छ। नेपाली समाजको मुख्य मान्यता विपरीत, मूल्य मान्यता विपरीत गरिमामय सदनमा यति निकृष्ट धारणा राख्ने अधिकार उहाँलाई कसले दियो? समाजमा पर्ने परिणामलाई उहाँले अलिकति पनि हेक्का नराखी गलत भाष्य स्थापित गर्न खोज्ने माननीयज्यूले अविलम्ब माफी माग्नु पर्दछ। धन्यवाद।
मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्ष महोदय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रको पदोन्नति किन भएन? मधेसी भएको कारणले, मधेसी महिला भएको कारणले। यो विषयमा सम्बन्धित मन्त्रीले आएर सदनलाई जवाब दियोस् भन्ने म माग राख्न चाहन्छु। उसै पनि मन्त्रीज्यूले जवाब दिनुपर्ने दरकार परिसकेको छ। नेपाल सरकारका मन्त्रीहरू कहिले कर्मचारीलाई 0 नम्बर दिएर र कहिले पदोन्नति रोकेर के गर्न खोजिराख्नु भएको छ, यसको जवाब पनि उहाँहरूले दिनु पर्यो। सर्वोच्चले उहाँको यो निर्णयको बारेमा कारण देखाउ आदेश जारी गरिसकेको छ। दोस्रो कुरा, करिब 8 महिना अघि साउन 9 गते काठमाडौँ एयरपोर्टमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको परिवारबाट प्रकाश खतिवड़ाले हामीलाई मेसेज गरिराख्नु भएको छ। घटना भएको 8 महिना भइसक्यो, प्रतिवेदन किन सार्वजनिक हुँदैन? घटनाको निष्पक्ष जाँच र दोषीलाई कारवाही र पीडितलाई न्याय दिलाउनका लागि सम्मानित अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, लोकतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्र हो। केही जङ्गिनु र कोही तर्सिनु कुनै औचित्य छैन। जसका लागि ज्यानको बाजी लगाएर सडकमा उत्रेका करोडौं नागरिकहरू, आफ्ना र आफन्त गुमाएका, बेपत्ता र अपाङ्गता पारिएका परिवारका सदस्यहरू आज किन विकल्पका कुराहरू गर्न बाध्य छन्? यस प्रश्नको उत्तर तपाईँ हामी हौ जो पालै पालो सरकारको नेतृत्व गरिरहेका छौँ। राजनीतिक दल होस् या कर्मचारी तन्त्र, जो कसैले पनि मम गर्दा हुन्छ। यस विषम परिस्थितिमा विशिष्ट व्यक्तिहरूको भत्ता र सुविधा वृद्धिका कुराहरू उठाउनु के जायज हो? यदि यो सत्य हो भने यस्ता भाष्यहरू बन्द गरियोस्। सडक पेटी र आश्रममा आश्रित अशक्त वृद्ध वृद्धहरूको बारेमा सोचियोस्। गुणस्तरीय शिक्षा र हात दरबन्दी, सुरक्षित पेसा र जीवनका लागि आन्दोलनमा उत्रेका शिक्षक कर्मचारीका बारेमा नीतिगत अग्रसरताका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णुदेवी पुडासैनी।
सम्माननीय अध्यक्ष महोदय, काठमाडौँको अति नै व्यस्त सडक चाबेल बौद्ध जोरपाटीको सडक ढलहरू राख्न भत्काएको लामो समय भइसकेको छ, निर्माण हुन सकेको छैन। त्यो सडक बिजोक अवस्थामा छ। विश्व सम्प्रदाय सूचीमा सूचीकृत एकीकृत बौद्ध स्तूपामा दैनिक जस्तो चाहिँ नि स्वदेशी विदेशी हजारौँ चाहिँ नि आउने जाने उक्त बाटोको अवस्था त्यस्तो छ। त्यसको लागि छिटोभन्दा छिटो त्यो सडकको निर्माण कार्य गराउन सम्बन्धित सदन मार्फत म सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
अध्यक्ष महोदय, बाँके जिल्ला स्थित जयन्तु बाल बन्दीगृहमा 2081 चैत्र 1 गते राति बन्दी समूहबीच झडप हुँदा 6 जना बन्दी सख्त घाइते भए। बन्दीले पर्खाल भत्काएर इँटा प्रहार गर्दा 3 जना प्रहरी घाइते भए। आगजनी गर्दा भवनको दोस्रो तल्ला ध्वस्त भएको छ। प्रहरीबाट 2वटा बाइक कब्जा गरी बन्दी नाइकेहरूले लागु औषध भित्र्याए। यस्तो घटना पटक पटक भएको छ। गत ज्येष्ठ 27 गते बन्दी बीच झडप हुँदा 8 जना कैदी भागेका थिए। त्यसभन्दा अगाडि पनि ठुलो भिडन्त हुँदा 56 जना कैदी भागेका थिए। 2 जना फरार कैदी अझै फेला परेका छैनन्। सशस्त्र प्रहरी टिमको घेराभित्र रहेको बालबन्दी गृहभित्र पटक पटक लागु औषध भित्रिरहनु, प्रहरीका बाइकहरू कब्जा गरी लागु औषध ल्याइरहनु, पटक पटक भिडन्त मचाइरहनुमा रहस्य रहेको देखिन्छ। तत्काल दोषीमाथि कडा कारबाही गरी दीर्घकालीन समाधानको लागि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्री कृष्णप्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, गत फाल्गुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न गएका पूर्व राजावादीहरूको जुलुसमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रदर्शन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल राज्य व्यवस्थाका विरुद्ध र राष्ट्रिय स्वाधीनतामाथि नै आँच आउने खालका घटनातर्फ सरकारको ध्यान गएको छ कि छैन? सरकारले पूर्व पदाधिकारीहरूको सुविधा वृद्धि गर्ने विधेयक ल्याउन लागेको चर्चा के हो? सरकारको उल्टो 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 कदम र अधोगतिका कारण जनतामा निराशा र असन्तुष्टि चुलिएको मौका छोपेर धमिलो पानीमा माछा मार्ने दाउमा प्रतिगमनकारी शक्तिहरूले टाउको उठाउने जमर्को गर्दैछन्। यदि यो विधेयक ल्याउन लागेको हो भने बेमौसमको बाजा बजाउन तुरुन्त बन्द गर सरकार। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।